हेलो एभ्रिवान, र आज हामी चाहिँ केमिकल काइनेटिक्स स्टार्ट गर्न गइरहेका छौँ। र these are the contents. फर्स्टमा चाहिँ हामीले इन्ट्रोडक्सनबाट स्टार्ट गर्छौँ र इन्ट्रोडक्सनमा चाहिँ केमिकल काइनेटिक्स भनेको चाहिँ के हो भन्दाखेरि it's a branch of chemistry हो, जहाँ चाहिँ हामीले कुनै पनि केमिकल रियाक्सन्सको रेट कस्तो हुन्छ, रेट अफ रियाक्सनलाई चाहिँ एफेक्ट गर्ने factors like concentration, temperature and presence of catalyst अनि त्यस्तो गरेर सर्फेस एरियाहरूको बारेमा पढ्छौँ। र रेटको कुरा गर्दाखेरि कुनै केमिकल रियाक्सन एकदमै फास्ट हुन्छ, like the precipitation reaction between the silver nitrate and chloride ion। त्यसो भने कुनै रियाक्सन्सहरू एकदमै भेरी स्लोली हुन्छ, जस्तो कि रस्टिङ अफ आइरन चाहिँ एकदमै के हुन्छ, स्लो प्रोसेस हुन्छ। जस्तो कुनै पनि रियाक्टेन्ट अर प्रोडक्टको चाहिँ कन्सन्ट्रेसन गिभन टाइममा चाहिँ कसरी चेन्ज भइरहेको छ, त्यसैलाई हामीले रेट अफ रियाक्सन भन्छ। रियाक्टेन्ट र प्रोडक्ट दुवैमा सेपरेटली हामी स्पेसिफिक भएर चाहिँ रेटलाई डिफाइन गर्दाखेरि the rate of decrease in concentration of any one of the reactants भन्छ or the rate of increase in concentration of any one of the product भन्छ। जस्तो कुनै पनि रियाक्सनमा चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन घटिरहेको हुन्छ भने प्रोडक्टको कन्सन्ट्रेसन चाहिँ इन्क्रिज भइरहेको हुन्छ। त्यही भएर पर युनिट टाइममा चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन कसरी कतिले घटिरहेछ अथवा गिभन टाइममा चाहिँ प्रोडक्टको कन्सन्ट्रेसन कसरी कतिले बढिरहेछ, त्यसैलाई हामीले रेट अफ रियाक्सन भन्छ। जस्तो हामीले कुनै एउटा केमिकल रियाक्सन लेट गरौँ, जस्तो आर भन्ने एउटा रियाक्टेन्ट छ, it gives product P भयो र यहाँ चाहिँ हेऱ्यो भने 1 मोलको रियाक्टेन्टले 1 मोलको प्रोडक्ट दिइरहेको छ। र सपोज हामीले चाहिँ जस्तो के लेट गरौँ भन्दाखेरि R1 र P1 भनेको चाहिँ एउटा टाइमको concentration of reactant and product भयो र आफ्टर टाइम टी पछि अथवा आफ्टर टाइम सर्टेन टाइम पछि चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन घटेर R2 भयो र प्रोडक्टको बढेर चाहिँ P2 भयो भने त्यति बेला चाहिँ हामीले चेन्ज इन टाइम हेऱ्यो भने इनिसियल टाइम T1 भयो, आफ्टर टाइम T2 भनेपछि change in time T2 minus T1 भयो र change in concentration of reactant भनेको R2 minus R1 र प्रोडक्ट भनेको P2 minus P1 भयो। र त्यहाँ हाम्रो जुन स्क्वायर ब्राकेट युज गरेको छ, स्क्वायर ब्राकेट भनेको कन्सन्ट्रेसन हुन्छ, concentration of reactant and product। त्यो कन्सन्ट्रेसन पनि हाम्रो मोलार कन्सन्ट्रेसन हुन्छ, इन मोल पर लिटरमा एक्सप्रेस गरेको हुन्छ। त्यही भएर अब जस्तो rate of disappearance of R भनिरहेको छ, जस्तो रियाक्टेन्टको चाहिँ के हुन्छ, कन्सन्ट्रेसन चाहिँ डिसएपियर भएको हुन्छ रेट अथवा रियाक्टेन्ट चाहिँ डिसएपियर भइरहेको हुन्छ। त्यही भएर हामीले rate of disappearance of R भन्छ। आरको रेट के भयो भन्दाखेरि decrease in concentration of R divided by time taken T भनिरहेको छ। त्यही भएर फर्मुला भनेको delta R by del T हुने भयो। यो negative sign indicates that the concentration of reactant is decreasing भन्छ। अथवा हामीले जुन हाम्रो R2 minus R1 भनेर आउँछ, जहिले पनि रियाक्टेन्टको इनिसियल कन्सन्ट्रेसन ठुलो हुन्छ र फाइनल कन्सन्ट्रेसन कम हुन्छ। त्यही भएर R2 minus R1 गर्दाखेरि यो नेगेटिभमा आउँछ। त्यही भएर कुनै पनि रेट चाहिँ नेगेटिभ नहुने कारणले यो नेगेटिभ इन्टु नेगेटिभ गर्दा पोजिटिभ भ्यालु आउँछ है। जस्ट हामीले के बुझ्नु पऱ्यो, negative indicates that the rate of the concentration of the reactant goes on decreasing with the passage of time भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी rate of appearance of P भन्यो भने अब पीको चाहिँ इन्क्रिज भइरहेछ, increase in concentration of P per unit time भनिरहेछ। यहाँ plus sign indicates that the concentration of the product goes on increasing with the time भनेर हामीले बुझ्नु पऱ्यो है। र यही कुरा चाहिँ यहाँ गरिरहेको छ। र यो जुन हाम्रो इक्वेसन 1 र 2 छ, यसलाई चाहिँ हामीले एभरेज रेट अफ रियाक्सन भन्छ। किन भन्दाखेरि यो आफ्टर सर्टेन इन्टरभल पछिको चाहिँ के हो त भन्दाखेरि यो रेट अफ रियाक्सन हो र कुनै एउटा इन्स्ट्यान्टेनियस टाइमको चाहिँ यो रेट होइन, यो सम इन्टरभल अफ टाइमको चाहिँ रेट अफ रियाक्सन हो। त्यही भएर हामीले यसलाई एभरेज रेट अफ रियाक्सन भन्छ। किन भन्दाखेरि टाइम बित्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि रेट अफ रियाक्सन चाहिँ घट्दै गइरहेको हुन्छ कि। किन भन्दाखेरि कुनै पनि केमिकल रियाक्सनको रेट चाहिँ कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर टाइम बित्दै जाँदाखेरि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट घट्दै जान्छ र रेट पनि घट्दै गइरहेको हुन्छ। त्यही भएर हामीले जुन सर्टेन इन्टरभलमा लिएको रेट अफ रियाक्सन हुन्छ, that one is the average rate of chemical reaction for that interval of time भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि हाम्रो इन्स्ट्यान्टेनियस रेट भनिरहेको छ, जुन अब कि हामीले एभरेज रेट भन्यो। यो इन्स्ट्यान्टेनियस भनेको कुनै एउटा पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइमको लागि रेट हो। र जुन चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि जस्तो हामीसँग यहाँ ग्राफ दिएको छ है, सपोज हामीसँग यता चाहिँ कन्सन्ट्रेसन भर्सेस टाइमको चाहिँ ग्राफ दिएको छ है। जस्तो हामीले यहाँ रेट हेर्न सक्छौँ, रेट अफ रियाक्सन चाहिँ यसरी goes on decreasing with the increasing time, rate चाहिँ घट्दै गइरहेको छ है। र जस्तो हामीले चाहिँ जस्तो हाम्रो यो रेट अफ रियाक्सन चाहिँ सपोज हामीले यो सुरुको 400 सेकेन्डको निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ, इनिसियल यहाँ छ अनि त्यसपछि फाइनल यहाँ छ, यो दुइटाको चाहिँ हामीले एभरेज गरेर रेट निकाल्छौँ। चेन्ज इन कन्सन्ट्रेसन कति भयो, टाइम चाहिँ 0 to 400 गर्दाखेरि निकाल्ने भयो। यो भनेको हाम्रो एभरेज रेट भयो। तर हामीले कुनै particular instant of time suppose 400 सेकेन्डमा कति भयो भनेर निकाल्न चाहिँ हामीलाई निकाल्यो भने द्याट हुने चाहिँ हाम्रो इन्स्ट्यान्टेनियस रेट चाहिँ हुन्छ है। र यो हामीले कसरी निकाल्छौँ भन्दाखेरि जस्तो एभरेज रेटलाई चाहिँ जुन हाम्रो एभरेज रेट छ यसको जुन चेन्ज इन टाइम छ, change in time tends to 0 भयो, मतलब T2 minus T1 छ नि लगभग 0 भयो भने चाहिँ द्याट हुने चाहिँ हाम्रो एउटै टाइम इन्टरभलको एउटै टाइम इन्स्ट्यान्ट अफ टाइमको लागि निकालेको भयो। त्यही भएर हामीले आर एभरेज भनेको हाम्रो आर बाई टी हुन्थ्यो अथवा नेगेटिभ आर बाई टी हुन्थ्यो, किन रियाक्टेन्टको change in concentration divide by time अथवा is equals to के थियो हाम्रो change in concentration of product per भन्ने टाइम थियो। यसलाई चाहिँ हामीले के गर्यो, डेल टी टेन्स टु 0मा गऱ्यो भने द्याट हुने चाहिँ हाम्रो इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन चाहिँ आउँछ है। यसरी रेट चाहिँ हाम्रो दुईवटा हुँदो रहेछ, एउटा एभरेज एउटा सर्टेन इन्टरभल अफ टाइमको लागि निकाल्यो भने एभरेज रेट र पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइमको लागि निकाल्यो भने that one is instantaneous rate of reaction भनेर हामीले बुझ्नु पऱ्यो है। नेक्स्टमा हामी जान्छौँ unit of rate of reaction भनिरहेको छ। जस्तो फर्स्टमा हामीले जुन इक्वेसन 1 र 2 डिराइभ गरेँ एभरेज रेट अफ रियाक्सनमा, जहाँ चाहिँ रेट भनेको चाहिँ change in concentration per unit time थियो, त्यही भएर कन्सन्ट्रेसनको युनिट भनेको मोल पर लिटर र हामीले टाइम युजली सेकेन्डमा युज गऱ्यो भने mole per litre per second हुन आउने भयो। र यदि चाहिँ हामीले ग्यासेस रियाक्टेन्टको कुरा गरिरहेको हुन्छ भने ग्यासको चाहिँ कन्सन्ट्रेसन हामीले एटमोस्फेरिक प्रेसरमा चाहिँ मेजर गरेर हुन्छ, त्यही भएर कन्सन्ट्रेसन भनेको हाम्रो एटिएममा नाप्ने भयो र टाइम भनेको सेकेन्ड भनेपछि atmosphere per time per second हुने भयो अथवा mole per litre per second हुने भयो यसरी चाहिँ है। यो चाहिँ हाम्रो unit of rate of reaction भयो। र अब हामीले चाहिँ नेक्स्टमा अब कुनै पनि केमिकल रियाक्सन हामीलाई इक्वेसन दिएको हुन्छ, त्यसको चाहिँ हामीले रेट अफ रियाक्सनलाई कसरी एक्सप्रेस गर्छौँ त्यो चाहिँ हामीले हेर्न गइरहेको छौँ। जस्तो हामीसँग एउटा इक्जाम्पलमा एचजी र Cl2 reactants react गरेर HgCl2 चाहिँ बनिरहेको छ। यस्तो बेला रेट अफ रियाक्सनलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि जस्तो rate of reaction is equals to हामीले जुन हाम्रो रियाक्टेन्ट छ रियाक्टेन्टको अगाडि चाहिँ नेगेटिभ लेख्छ, किन नेगेटिभ भनेको रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ त प्लसको मिनिङ के हो, प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ। त्यही भएर हामीले रेट अफ रियाक्सन लेख्दाखेरि साइन कन्भेन्सनमा चाहिँ रियाक्टेन्टको चाहिँ को टर्ममा लेख्दाखेरि नेगेटिभ लेख्ने र प्रोडक्टको टर्ममा हामीले रेटलाई एक्सप्रेस गर्दा पोजिटिभ लेख्छ। र रेट अफ रियाक्सन भनेको के भयो, delta Hg by delta T भनेको मतलब change in concentration of Hg divided by change in time. त्यस्तै गरेर change in concentration of Cl2 divide by delta T अथवा change in concentration of Cl2 per unit के भयो चेन्ज इन टाइम भनेर बुझ्नु भयो। त्यही भएर हामीले कुनै पनि केमिकल रियाक्सनको रेटलाई एक्सप्रेस गर्दा हामीले कुनै पनि रियाक्टेन्टको अथवा प्रोडक्टको टर्ममा चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ है। न अब हामीले अर्को रियाक्सन चाहिँ कन्सिडर गर्छौँ जहाँ चाहिँ हाम्रो चाहिँ माथि चाहिँ अब कोफिसियन्ट चाहिँ स्टोइकियोमेट्रिक कोफिसियन्ट सबैको अगाडि 1 1 थियो, तर अब यदि हामीलाई चाहिँ स्टोइकियोमेट्रिक कोफिसियन्ट भएको पनि आयो भन्दा 1 1 मोल नभएर फरक आयो भने यस्तोमा के गर्ने भन्दाखेरि जस्तो यस्तोलाई रेट अफ रियाक्सन एक्सप्रेस गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन स्टोइकियोमेट्रिक कोफिसियन्टलाई पनि कन्सिडर गर्नुपर्छ। किन भन्दाखेरि यहाँ जुन यो केमिकल रियाक्सन बनिरहेको छ यसमा चाहिँ यो 2 मोल डिसोसिएट हुँदा अथवा 2 मोल चाहिँ डिकम्पोज हुँदाखेरि यो 1 मोल बनिरहेछ भने यो 1 मोल बनिरहेछ। त्यही भएर हामीले पर मोल जुन हाम्रो मोल पर लिटरमा जुन एक मोलमा चाहिँ कन्सिडर गर्दाखेरि चाहिँ सबैको सेम मोलमा चाहिँ हामीले के गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ। त्यही भएर रेट अफ रियाक्सन यस्तोको लागि के हुन्छ भन्दाखेरि माइनस त रियाक्टेन्टको अगाडि माइनसै हुनु पर्यो। र जुन हाम्रो स्टोइकियोमेट्रिक छ, यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ। किन भन्दाखेरि यो 2 मोल बन्दाको रेट हो नि त, त्यही भएर हामीले 1 मोल बन्दाको कति हुन्छ भनेर सबैको कम्पेयर गर्नु पऱ्यो। त्यही भएर यसलाई चाहिँ हामीले 1/2ले डिभाइड गर्छौँ। अथवा यसमा चाहिँ कोफिसियन्ट छैन, यो 1 मोल नै बनिरहेछ भनेपछि यसको अगाडि डिभाइड गर्नु परेन। त्यही भएर हाम्रो जुन स्टोइकियोमेट्रिक कोफिसियन्ट आउँछ, त्यो चाहिँ रेट अफ रियाक्सनमा चाहिँ तल डिभाइड हुन जान्छ। जुन स्टोइकियोमेट्रिक छ, 2 छ भने 1/2, 3 छ भने 1/3 हुने भयो कि। यसरी है। यसरी हामीले कुनै पनि केमिकल रियाक्सन, गिभन केमिकल रियाक्सनको चाहिँ रेट अफ रियाक्सन एक्सप्रेस गर्दाखेरि जुन हाम्रो रियाक्टेन्ट र प्रोडक्टमा आएको स्टोइकियोमेट्रिक कोफिसियन्ट्सहरू छ, त्यसले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है। जस्तो हामीले एउटा क्वेसन्स गर्छौँ है। जस्तो हामीलाई के भनिरहेछ भन्दाखेरि डिकम्पोजिसन अफ N2O5 भनिरहेछ इन प्रेजेन्स अफ this भन्यो एट this टेम्परेचरमा has been studied by monitoring the concentration of N2O5 in solution. Initially concentration चाहिँ 2.3 mole per liter थियो, 2.33। यसलाई चाहिँ आफ्टर 184 मिनट्सपछि चाहिँ यसको कन्सन्ट्रेसन 2.08 भएछ। The reaction takes place according to equation भनेर हामीलाई दिएको छ। अब यसको चाहिँ हामीले एभरेज रेट अफ निकाल्नु पर्यो। अर्को what is the rate of production of NO2 भनेर है। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला एभरेज रेट निकाल्छौँ in terms of N2O5। किन भन्दाखेरि हामीलाई चेन्ज इन कन्सन्ट्रेसन चाहिँ N2O5को दिएको छ। त्यही भएर यसको रेट के हुन्छ? Change in concentration of N2O5 per unit change in time भयो र स्टोइकियोमेट्रिक कोफिसियन्ट चाहिँ यहाँ डिभाइड हुन आयो है। त्यस्तै गरेर हामीले यो NO2को टर्म्समा पनि लेख्न सक्छौँ। किन भन्दा हामीलाई NO2को रेट अफ प्रोडक्सन सोधिरहेको छ। यसको टर्ममा के हुन्छ? 1/4 change in concentration of NO2 divide by change in time भयो। र हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि यसको कन्सन्ट्रेसन, चेन्ज इन कन्सन्ट्रेसन दिएछ। यो 1/2 भयो, यहाँ नेगेटिभ छ है। जस्तो चेन्ज इनिसियल्ली यसको 2.33 थियो रियाक्टेन्टको, घटेर 2.08 भएको। यो नेगेटिभ सानोबाट ठुलो घटाउँदा नेगेटिभ आउँछ, यो नेगेटिभ नेगेटिभ क्यान्सल भएर पोजिटिभै आउँछ। चेन्ज इन टाइम भनेको हाम्रो 184 मिनट्स भयो। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो? 6.79 into 10 to minus 4 mole per liter per minute चाहिँ हाम्रो यो रेट अफ रियाक्सन आयो है। अब यो रेट अफ रियाक्सनबाट हामीले के निकाल्नु पऱ्यो? What is the rate of production of NO2 भनिरहेको छ। अब यसको लागि चाहिँ हामीले जुन अगाडि थियो त्योसँग इक्वेट गर्छ। मतलब rate of production of NO2 भनेको त के हो भन्दाखेरि कति प्रड्युस भइरहेछ, मतलब change in concentration of NO2 divide by डेल्टीलाई चाहिँ हाम्रो के हुन्छ? Rate of production of NO2 भन्छ अथवा rate of appearance of NO2 भन्छ। जस्तो प्रोडक्टलाई, रियाक्टेन्टलाई चाहिँ डिसएपियरेन्स भन्छ, प्रोडक्ट चाहिँ फर्म हुने हो, त्यही भएर अपियरेन्स अथवा प्रोडक्सन अफ NO2 निकाल्नु पर्ने छ। अब योबाट यो चाहिँ हामीले कहाँ निकाल्छौँ? यहाँबाट निकाल्छौँ। यो चाहिँ कहाँ कोसँग इक्वेट गर्छौँ भन्दाखेरि यससँग इक्वेट गर्छौँ, अथवा यो पनि रेट अफ रियाक्सन नै हो। त्यही भएर अब हामीले चाहिँ जुन हाम्रो यो रेट थियो, रेट भनेको के हुने भयो? 1/4 times change in concentration of NO2 per unit delta t थियो भनेपछि यति हामीले निकाल्नु पर्ने छ। यो भनेको फोरले चाहिँ आरलाई मल्टिप्लाई गर्यो भने हाम्रो के आउँदो रहेछ? Rate of production of NO2 आउँदो रहेछ। यसरी चाहिँ हामीले यस्तो खालको न्युमेरिकललाई चाहिँ यसरी जुन रेट अफ केमिकल रियाक्सनको एक्सप्रेसन छ त्यसबाट चाहिँ सल्भ गर्छौँ है। नेक्स्टमा हामीले गर्नुपर्ने छ factors affecting the rate of chemical reaction भनिरहेको छ। रेट अफ रियाक्सन चाहिँ experimental conditions like concentration of reactants, त्यसै गरी टेम्परेचर, क्याटलिस्ट है, अथवा सर्फेस एरियाको कुरा हुन्छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ। फर्स्टमा चाहिँ हाम्रो छ कन्सन्ट्रेसन छ है। जस्तो के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि रियाक्टेन्टको चाहिँ कन्सन्ट्रेसन चाहिँ इन्क्रिज गर्दै जाँदाखेरि रेट अफ रियाक्सन चाहिँ बढ्दै जान्छ। किनभने जुन हामीले पछाडि कोलिजन थ्योरी अफ ग्यासेस भनेर पढ्छौँ, जहाँ चाहिँ हाम्रो कुनै पनि रियाक्टेन्टहरू चाहिँ ए र बी भन्ने रियाक्टेन्टहरू चाहिँ कोलाइड भएर चाहिँ प्रोडक्ट सी प्लस डी भन्ने बन्छ। र जति धेरै रियाक्टेन्टहरूको कन्सन्ट्रेसन हुन्छ त्यति नै के हुन्छ, प्रोभाबिलिटी अथवा rate of collision between the reactant molecule high हुन्छ र यसले चाहिँ हाई अमाउन्ट अफ प्रोडक्ट दिन्छ र रेट अफ रियाक्सन चाहिँ इन्क्रिज हुन्छ भनेर भन्छ। त्यही भएर कुनै पनि rate of chemical reaction चाहिँ the concentration of रियाक्टेन्टमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र हाम्रो अब टाइमको कुरा गऱ्यो, यहाँ ग्राफमा चाहिँ टाइम कुरा गरिरहेको छ। टाइम बढ्दै जाँदाखेरि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चाहिँ घट्दै जान्छ, त्यही कारणले रेट पनि घट्दै गइरहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो।
दोस्रो छ हाम्रो टेम्परेचर भनिरहेछ। जस्तो के हुन्छ भन्दाखेरि टेम्परेचर बढायो भने चाहिँ जस्तो हाम्रो जुन मोलिकुल्सहरू, रियाक्टेन्ट मोलिकुल्सहरू छ, तिनीहरू रियाक्टेन्ट मोलिकुल्सहरूको चाहिँ जुन काइनेटिक इनर्जी हुन्छ त्यो चाहिँ इन्क्रिज हुन्छ, जसले गर्दाखेरि तिनीहरूको मोलिकुलर भेलोसिटिज हुन्छ त्यो पनि इन्क्रिज हुन्छ, जसले गर्दा चाहिँ collision between the reactant molecule चाहिँ हाई हुन्छ, जसले गर्दा चाहिँ रेट अफ रियाक्सन बढ्छ भन्छ। त्यो कुरा चाहिँ यहाँ गरिरहेको छ। र अर्को एउटा कुरा नोट के गर्नुपर्छ भन्दाखेरि विथ एभ्री 10 डिग्री चाहिँ कुनै पनि केमिकल रियाक्सनको चाहिँ टेम्परेचर इन्क्रिज गर्दै जाँदा गर्दाखेरि चाहिँ त्यो रियाक्सनको चाहिँ रेट 2 to 3 folds भन्छ, 2 to 3 टाइम्सले चाहिँ इन्क्रिज हुँदो रहेछ भनेर यो एक्सपेरिमेन्टल्ली फाइन्ड आउट भएको कुरा हो है। त्यसपछि जुन हाम्रो क्याटलिस्ट छ है, यो क्याटलिस्टको कुरा गर्दाखेरि चाहिँ क्याटलिस्ट भनेको चाहिँ the chemical substance है which increases. Normally हामीले पोजिटिभ क्याटलिस्टकै कुरा गरेर हुन्छ। पोजिटिभ क्याटलिस्टले चाहिँ रेट अफ रियाक्सनलाई चाहिँ इन्क्रिज गरेर आउँछ without itself undergoing any permanent chemical change भन्छ। र यो क्याटलिस्टले चाहिँ कसरी रेट अफ केमिकल रियाक्सनलाई इन्क्रिज गर्छ भन्दाखेरि जस्तो त्यसको लागि चाहिँ हामीले यो इनर्जी प्रोफाइल डायग्राम भन्छ, यो चाहिँ बुझ्नु जरुरी हुन्छ। जस्तो कुनै पनि रियाक्टेन्टबाट चाहिँ प्रोडक्टमा कन्भर्ट हुनको लागि, कुनै पनि रियाक्टेन्ट चाहिँ प्रोडक्टमा कन्भर्ट हुनको लागि चाहिँ एउटा इनर्जी ब्यारियर भन्छ, यसलाई चाहिँ हामीले एक्टिभेसन इनर्जीको टर्ममा भनिरहेको हुन्छ। यो रियाक्टेन्टबाट प्रोडक्टमा चाहिँ जानुको लागि एउटा इनर्जी ब्यारियर हुन्छ, त्यो चाहिँ क्रस गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ the reactant मोलिक्युलमा चाहिँ सफिसियन्ट इनर्जी हुनुपर्छ to cross this energy barrier to change into the product भन्छ। र त्यसको लागि के हुन्छ भन्दाखेरि नर्मल्ली चाहिँ हामीले क्याटलिस्ट युज नगरेको रियाक्टेन्टमा चाहिँ यसको इनर्जी ब्यारियर चाहिँ हाई हुन्छ, यसको मिनिङ यसको एक्टिभेसन इनर्जी चाहिँ बढी हुन्छ। तर हामीले यदि क्याटलिस्ट युज गऱ्यो भने क्याटलिस्टले चाहिँ के गरिदिँदो रहेछ भन्दाखेरि it provides an alternative path that has lower activation energy, so the reactant molecule can easily cross this energy barrier and convert into the product भन्छ है। त्यही भएर क्याटलिस्टले चाहिँ के गर्ने भन्दाखेरि एक्टिभेसन इनर्जी घटाएर चाहिँ रियाक्सनलाई चाहिँ फास्ट बनाउने होइन कि it provides alternative path, जस्तो एक्टिभेसन इनर्जी कम भएको चाहिँ पाथवे चाहिँ उसले प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ रियाक्सन चाहिँ फास्ट हुन्छ र रेट अफ रियाक्सन चाहिँ बढाउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अर्को छ हाम्रो सर्फेस एरिया छ है। जस्तो सर्फेस एरिया चाहिँ बढी कस्तोमा युज हुन्छ भन्दाखेरि the reactant मोलिकुल्सहरू चाहिँ डिफ्रेन्ट फेजमा छ, जस्तो हेटेरोजिनियस मिक्सचर भन्छ, त्यस्तोको लागि चाहिँ हाम्रो सर्फेस एरिया जति बढी भयो त्यति रियाक्सन चाहिँ फास्ट हुन्छ भन्छ। जस्तो इक्जाम्पलमा हेऱ्यो भने जस्तो सोलिड मेटल रियाक्टेन्ट र ग्यास रियाक्टेन्ट चाहिँ हामीले मिक्स गरेर रियाक्सन गर्नु खोज्यो भने only the molecules present on the surface of the metal are able to collide with the gas molecule भनेर। जस्तो हामीले एउटा मेटल लिएको छ, यससँग हामीले ग्यासको रियाक्सन गऱ्यो भने यसले ओन्ली हाम्रो सर्फेसको अफ that solid रियाक्टेन्टसँग मात्र रियाक्ट गर्नु पायो, यो भित्रको मोलिकुलहरूसँग चाहिँ रियाक्ट हुन पाएन। तर यही हामीले सोलिडलाई चाहिँ हामीले यसलाई चाहिँ पाउडर फर्ममा राखेको भए के हुन्थ्यो, यसको सर्फेस एरिया मिनिङ के हो भन्दाखेरि रियाक्ट गर्ने सर्फेस एरिया चाहिँ बढेर जान्छ। किन भन्दाखेरि जुन हाम्रो अर्को ग्यासेस अर्को फेजको रियाक्टेन्ट छ यो चाहिँ सबै मोलिकुलसँग चाहिँ रियाक्ट हुन पायो यदि चाहिँ यो यस्तो फर्ममा आएको छ। जस्तो यो सोलिड फर्ममा छ, यो पाउडर फर्ममा छ भने पाउडर फर्मको चाहिँ surface area, reacting surface area चाहिँ हाई हुन्छ है। तर यो सोलिडको चाहिँ ओन्ली सर्फेस एरियाको मात्रले चाहिँ रियाक्ट गर्नु पायो। त्यही कारणले गर्दाखेरि सर्फेस एरिया जति इन्क्रिज भयो त्यति नै के हुन्छ the chance of the collision between the reactant molecule will be high and the rate of reaction will be more हुने भयो है। यसरी चाहिँ these are the के भयो भन्दाखेरि factors that affect the rate of chemical reactions.